अब यो कुरा चाहिँ जुन चाहिँ दुईवटा पत्र चाहिँ समाजले नै, क्रिस्चियन समाजले नै बहिष्कार गर्यो। बहिष्कार भन्ने कुरा यो बाइबलले हो, ईश्वरीय जस्तो लाग्छ तपाईँलाई? सही जस्तो त मलाई एकदम लागेको छैन कि यो कुरा चाहिँ एकदम दुःख लागेको छ। पुरै लेखेर होइन, त्यो चाहिँ भन्छ नि त्यो सबैले लिखित, सबैले सिग्नेचर गरेर।
म तपाईँलाई एउटा कुरा भन्छु ल। कालिम्पोङबाट पनि बहिष्कार गरियो 30वटा चर्चले, अब सबैलाई थाहा छ होइन। अनि 30वटा चर्चको पास्टर मध्येमा एकजना पास्टरसँग मेरो पनि भेट भयो। भेट भयो भन्दा पनि उहाँको पास्टरको चाहिँ चर्चको विषयसँग तपाईँको पनि भेट भयो होइन।
ए हो,
हामीले काठमाडौँबाट आउँदै गर्दाखेरि बाटोमा त्यो चर्चा गऱ्यौँ नि हगि।
हो,
तर दुःखको कुरो चाहिँ त्यो 30वटा चर्चमा चाहिँ उहाँले पनि सिग्नेचर गर्नुभएको रहेछ भनेर चाहिँ निकालियो। उर्दी निकालिँदाखेरि चाहिँ उहाँको पनि नाम आयो सिग्नेचर गरेको, तर पास्टर थाहै छैन अरे। कति बेला उहाँको नाम लेखियो, उहाँले कति बेला सिग्नेचर गर्नुभयो, पास्टर त्यहाँ मौजुद नै हुनुहुन्न। मतलब उहाँको नाममा सिग्नेचर गरेर तिमीलाई बहिष्कार गर्नेमा यो चर्च पनि हो भनेर भनियो। केही समय पछाडि त्यही चर्चले बहिष्कार गरेको वक्तालाई बोलाएर कार्यक्रम गर्नुभयो। कस्तो देख्यो त्यो नक्सा, तस्बिर? बहिष्कार भन्ने कुरा नि कोही कोही बेला नि आवेगमा आएर हामीले एकदम फटाफट त्यो रारा चाउचाउ खाएर नि समय बचाएको जस्तै है, बुझ्नु नि तपाईँले।
रारा छ।
कोही बेला चाहिँ भात पकाउँदा भात पकाउनु पऱ्यो, सब्जी पकाउनु पऱ्यो, दाल चटनी धेरै पकाएर समय पनि लाग्छ, भुलुक्क उमाल्यो खुलुक्क खायो भने जस्तो नि। तर कुनै विषयवस्तुहरू आउन सक्छ, विषयवस्तु अहिले मात्र आएको होइन फेरि। तपाईँ याद गर्नुहोस् कि यो कुरा हामी मसिनो हुँदाखेरि पनि नि अबाइबलीय त्यो घटनाहरू चाहिँ घटिराखेकै हो। फेरि घरि कालिम्पोङबाट के टिचिङ आउने, त्यसले चर्चलाई एकदम बिमारी बनाउँथ्यो।
हो,
घरि सिक्किमको वेस्टबाट के टिचिङ आउने, फेरि त्यसले पनि बिमारी बिमारी बनाइहाल्ने। तर त्यो बिमारी भएको चर्चले चाहिँ नि यसरी बहिष्कारकै नाराबाजी चाहिँ गर्दैन थियो, गहिरो प्रार्थनामै जान्थ्यो। त्यो बेलामा प्रार्थनाको ठुलो सभाहरू आयोजना गरिन्थ्यो है, कसरी यो विषयलाई हटाउने, यसलाई चाहिँ समाधान गर्ने भन्ने विषयमा चाहिँ चर्चले प्रार्थनामा जानुपर्छ भन्ने प्रार्थनाको प्राथमिकता चाहिँ एक नम्बरमा थियो पहिला चाहिँ, पहिला पहिला चाहिँ।
हो, हो, फर्स्ट पहिला पहिला चाहिँ हो।
कोही कोही विषयहरूमा त हामीलाई यति पनि थाहा छ कि प्रार्थना मात्र होइन, उपासमा 2 दिन, 3 दिन, 4 दिन, 6 दिन, 10 दिनसम्म मानिसहरू उपासमा बसेर चाहिँ प्रार्थना गर्थे, यो विषयलाई परमेश्वरले समाधान गर्नुभएको होस् भनेर।
हो,
त्यो चाहिँ समाधानको उद्देश्य थियो। अब अहिले चाहिँ कुनै पनि विषयवस्तु आयो अथवा बोल्ने मान्छेले भन्दैछ मेरोबाट टङ स्लिप भयो अथवा मेरो जिब्रो चिप्ली पटायो, यस्तो भयो उस्तो भयो भनेर भन्दैछ भने हामीले पनि नि एउटा ख्रिस्टीय चरित्रमा, ख्रिस्टको आचरणमा आइपुगेर चाहिँ परिस्थितिलाई साम्य हुन दिनुपर्छ। त्यो समयको अनुकूलतालाई, त्यो समयलाई हामीले, त्यो वातावरणलाई हामीले सृजना गर्नुपर्छ।
हो,
एउटा मान्छेले चाहिँ मेरोबाट गल्ती भयो भन्नेमा यदि ऊ आइपुग्छ भने चाहिँ उसले समय पाउनुपर्छ, ऊ निको हुने मौका, ऊ परिवर्तन हुने मौका र उसले गरेको भुलमा उसले करेक्सन गर्ने, सुधार्ने मौका पाएर अनि एउटा शुद्ध क्रिस्चियन समाजको फेरि आरम्भ गर्ने मौका उसले पाउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
हो। अब यो बहिष्कारको कुरा गर्दै गर्दाखेरि तपाईँले जुन चाहिँ भन्नुभयो नि, यो बहिष्कार भन्ने कुरा त बाइबलमा कहीँ पनि बहिष्कार त भएको छैन, तर होसियार बस चाहिँ भनेको छ। त्यस्ता भाइहरूसँग होसियार बस भनेर पावलले धेरैपल्ट मण्डलीलाई होसियार चाहिँ गराएको छ होइन। तर बहिष्कार भनेको त गाउँबाट निकाल्नु, सबैजनाले सिग्नेचर गर्नु, जस्तो अहिले हालचालको कुरा गोर्खा जिल्लामा नेपालमा भएको होइन, पास्टर जेम्सले भन्नुभएको थियो कि परमेश्वरले पनि गल्ती गर्नुभयो, आफ्नै मान्छेले विद्रोह गर्यो होइन, आफूले बनाएको कुराहरूले गर्नुभयो, परमेश्वर पनि असफल बन्नुभयो भन्ने लाउनुभयो। अनि उहाँले सफाइ दिँदा के भन्नुभयो भने, मैले पुलपिटबाट उठेर भनेको होइन, कहीँ पनि गएर कराई कराई भनेको होइन, यो मेरो बसिरहँदा मेरो विचारमा आयो, जसरी मैले कुन कोही कोही कुराहरू विचारमा आउँथेँ त्यो कुरा मैले लेखेँ, 8 मिनटमा मैले डिलिट गरिदिइहालेँ भने। तर त तुरुन्तै होइन त्यो स्क्रिनसट राखेर गोर्खामा भएको त्यहाँ भएको चर्चहरूले चाहिँ एकदमै बहिष्कारै गर्नुभयो क्या। यो बहिष्कार भन्ने चाहिँ बाइबलले हो जस्तो लाग्दैन कि मलाई, एकदमै सुहाउँछ।
हजुर,
मैले तपाईँलाई बहिष्कार गर्नु सुहाउँछ र?
अनि त्यो अधिकार पनि अब
त्यो अधिकार दिएको छ। तपाईँ उद्धार पाएको मान्छे, म उद्धार पाएको मान्छे, तपाईँले एक दिन गलत बोल्नुभयो अरे, पुलपिटमा उभिएर आवेशमा के भन्नुभयो अरे, मैले तपाईँलाई बहिष्कारै गर्नु मिल्छ? बहिष्कार भने के हो? मतलब ऊ चाहिँ कामै लाग्दैन, उसलो के पनि होइन भन्ने हो नि त बहिष्कार भनेको त।
तिमी बिना पनि
अझै त्यो गोर्खा जिल्लाको पास्टर्सहरूले अरू लिडर्सहरूले सही गरेको जस्तो लाग्छ तपाईँलाई?
होइन, गोर्खाईकै पास्टरले अगुवाहरूले त म
बहिष्कारै गर्यो? अब यो त सिकेको है, पहिला कालिम्पोङबाट सिक्यो, अनि त्यहाँ गोर्खाले सिक्यो, अब भोलि कता सिक्ने हो? अब यस्तो ठाउँमा पनि भएको छ, तर आएको मात्रै छैन बाहिर, होइन?
अरू ठाउँमा भएको छ होइन, आएको पनि छ होइन, हाम्रोमा चिठी आयो, विदेशमा पनि भएको छ त्यस्तो बहिष्कार गर्ने, उहाँलाई चाहिँ अब निकाल्यो, उहाँलाई अब हामी कहिले नबोलाउने इत्यादि इत्यादि कुराहरू। त्यो चाहिँ एउटा त्यसको अर्को पाटा चाहिँ के छ भने लगभग लगभग त्यो ईश्वरीय त्यो जुन प्रेम छ नि, त्यो प्रेम चाहिँ लगभग लगभग अब सिद्धिँदै गएको हो कि भन्ने पनि एउटा, किनकि तपाईँलाई थाहा छ बाइबलले त शत्रु भोकाउँदा खुवाउनु, तिर्खाउँदा पियाउनु भन्ने कडा आज्ञा दिएको छ।
भन्ने एउटा हो।
शत्रु पास्टर जेम्स तामाङ त हाम्रो शत्रु होइन, म त पर्सनली उहाँ चिन्दिनँ पनि, भेटघाट है।
म पनि व्यक्तिगत भेट छैन मेरो पनि।
तर एउटा मान्छेले सेवा गर्नु हुँदैछ, सेवा गर्दै गर्दा जीवनमा केही घटनाहरू घट्यो भनेर पनि लिनु पऱ्यो हामीले।
हो,
किनकि तपाईँलाई थाहा छ गाडी कहिले नचलाउने मान्छेले लगेर सडकमा ठोक्याउँदैन, चलाइरहने 20 वर्ष 15 वर्षको ड्राइभरले गएर गाडी ठोकाइदिन्छ होइन, ठोकाउँछ त।
मान्छे
अनि उसलाई फेरि गाडी चलाउनु दिँदैन त होइन नि त, फेरि गाडी चलाइरहेको छ त होइन।
हो,
हाम्रो इन्डियामा भने मोटर भेहिकल डिपार्टमेन्टले उसलाई आजदेखि तिमीले गाडी चलाउनु पाउँदैनौ भनेर त सिलमोहर त लाउँदैन नि त।
लाउँदैन,
त्यो एउटा एक्सिडेन्ट हो, एउटा एक्सिडेन्टको रूपमा पनि लिन्छ नि त।
लिन्छ।
त कोही कोही बेला हामीले पनि आत्मिक जीवनमा घटेको एक्सिडेन्ट दुर्घटनाको रूपमा पनि लिनुपर्छ र त्यसलाई फेरि एक करोड प्रत्येक 3 मिनटमा एक्सिडेन्ट गर्छ भने त उसको लाइसेन्स त खारेज गर्नै पऱ्यो नि।
हो, गऱ्यो।
तर कोही बेला चाहिँ के हुन्छ भने सोचेको समयमा भन्दा फरक समय एक्सिडेन्ट हुन्छ।
हो
अब यो चाहिँ मलाई त्यस्तो पनि लाग्छ न, त्यस्तै हो कि भनेर। त्यसले गर्दाखेरि उहाँको मेसेज र मेथड कुन चाहिँ रङ हो, मेसेज रङ हो कि मेथड रङ हो, यो दुइटा चाहिँ एनालाइज गर्नु पऱ्यो।
हो, त्यो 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 चाहिँ हेर्नुपर्छ। हो हो हो,
कोही बेला चाहिँ के हुन्छ भने हामीले अब मेसेज चाहिँ एकदम राम्रो हुन्छ तर मेथड चाहिँ रङ हुन्छ है। त्यसले गर्दा अब हाम्रो पनि हामीले छुट्याउनु सकेन भने चाहिँ मिक्स गरिदिन्छौँ। अन्त हो त्यसरी अब एकदम बहिष्कार, र बहिष्कारभन्दा ठुलो चाहिँ प्रेम हो।
प्रेम हो। बाइबलले चाहिँ हामीलाई सिकाएको चाहिँ प्रेम नै हो कि। बाइबल भन्छ प्रेमले असङ्ख्य पाप ढाक्छ भन्छ। हामी मान्छे जस्तो खत्तम, हामी त जिउँदै नरकमा जानुपर्ने मान्छेलाई त परमेश्वरले प्रेम गर्नुभयो।
हजुर
सोच्नुहोस् त, हामी नरक जाँदै गरेको मान्छे होइन र? हामीले के चाहिँ गर्यौँ?
हजुर,
तपाईँले कति लाख दिनुभयो उद्धार पाउनुको लागि? एउटा दिनु भएन त नि, एउटा स्वीकारले होइन र? प्रभु आजदेखि तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँले मेरो पाप क्षमाको लागि तपाईँ क्रुसमा मर्नुभयो, मेरो रगत बगाउनु मेरो पाप क्षमाको लागि, त्यति स्वीकारले तपाईँले अनन्त जीवन पाएको होइन र? तपाईँ हामी बाँचेको होइन र? अनि हामी जस्तो अन्त हामीले त अनि त्यस्तै हो भने त न्याय गर्ने हो भने त हामी त कहिले पनि उद्धारको योग्यकै थिएनौँ त।
त्यो पनि भयो। अनि अर्को कुरो त्यो प्रेममा हामीले मुक्तिलाई पायौँ अघि ख्रिस्टले गर्नुभएको प्रेममा। अब त कुरा यसरी पनि हामीले बुझौँ, पास्टर जेम्स तामाङलाई ल हामीले अब बहिष्कार गऱ्यौँ, हामीले पनि गऱ्यौँ, तर पास्टर जेम्स तामाङले जतिको शिक्षामा चर्चलाई अगुवाई गर्नु सक्नुहुन्छ नि, त्यो नबाचेको ज्ञानी बुद्धिमान मान्छेले त गर्नु सक्दैन नि त, जो विश्वासको घरानामा छैन तर ज्ञानी छन्, बुद्धिमान छन्, प्रोफेसर होला, डक्टर होला, अब लयर होला, ओ होला, थुप्रै होला, तर उसले चर्चलाई त्यो शिक्षाको हकमा अगुवाई गर्नु सक्दैन जति पास्टर जेम्सले गर्नु सक्नुहुन्छ।
हो, पक्कै पनि, पक्कै पनि।
भनेपछि एउटा अगुवालाई चर्चलाई निर्देश गर्ने, अगुवाई गरेर लाने मान्छेलाई उनको जीवनबाट कुनै बेला त्रुटि भयो होला, म फेभरको मान्छे होइन है उहाँको, किन पर्सनली म चिन्दिनँ, वकालत गरेको होइन,
होइन, हामीले पास्टर जेम्सको पक्षमा बनाएको भिडियो पनि वकालत गरेको पनि होइन। हो,
तर हामीले उहाँलाई बहिष्कार गर्दाखेरि चाहिँ चर्चलाई फाइदा हुन्छ? मेरो प्रश्न, फाइदा छ त?
त्यो त्यो हो हो, छैन छैन, पक्कै पनि।
फाइदा त छैन। त्यसले गर्दा हामीले उहाँले स्वीकार गर्नु हुँदैछ यदि भने नि, हामीले अब भोलिको राम्रो आत्मिक वातावरण, उहाँबाट जन्मिन लागेको भोलिको राम्रो आत्मिक वातावरणको अपेक्षालाई प्रार्थनापूर्वक स्वीकार गरेर अगाडि बढ्यौँ भने त हाम्रो आत्मिक परिवारलाई अगाडि हिँड्नुपर्ने हाम्रो आत्मिक यात्रालाई त मुनाफा हुन्छ नि त, फाइदा हुन्छ नि त।
हो, पक्कै पनि। हो हो
त त्यो फाइदालाई चाहिँ फेरि कसले पनि देख्दैछ भने अब यो चाहिँ आत्मिक दृष्टिकोणले हेरेर बुझ्ने कुरा हो। शैतानले चाहिँ त्यो पो देख्दैछ फेरि जेम्सलाई काचाकुचुक पारेर बङ्गाएर उसको शिक्षा र उसको सेवकाईलाई डिसमेन्टल गर्नु पायो भने चलो एक ठाउँमा चाहिँ हामी विजयी हुन्छौँ भनेर चाहिँ अन्धकारको त्यसको रणनीति शैतानको चाहिँ त्यहाँ छ।
हो हो, पक्कै पनि। त्यो त शैतानले त्यता ताक्दैछ नि त।
अब हाम्रो अगुवा गुरुबाहरूले पनि अब समयमै यसलाई बुझेर बरु प्रार्थनाबाट, शक्तिबाट, सामर्थ्यबाट हामी भूत धपाउन सक्छौँ।
हो हो
बाइबलले त्यो अधिकार दिएको छ।
हो
हामी शक्तिलाई बोकेर हिँड्ने मान्छे हामी होइन, दिव्य वचनको ज्ञानमा हिँड्ने मान्छे हामी।
हो हो
अनि इन the sense हामी सँगसँगै जेम्स तामाङलाई बहिष्कार गर्ने पनि हो, त्यो बहिष्कार गर्ने लाइसेन्स पनि बोकेर हिँडेको भनेको नि, भूत धपाउने हो नि।
हो
रोगीहरूमाथि हात राखेर प्रार्थना गरेर निको पार्ने हो नि।
हो
अनि सामर्थिलो कुरा गर्ने, हाम्रो बोलीमा जीवन र मृत्यु छ भनेर शिक्षाको घोषणा गर्ने मान्छे चाहिँ हामी अघि।
हो
अनि सँगसँगै हामी त लाइसेन्स पनि बोकेर हिँडे जस्तो भयो। बहिष्कार को कोले गल्ती गर्छ माफ गर्ने, क्षमा गर्ने, प्रेम गर्ने होइन, तर बहिष्कार गरिहाल्ने।
हो
प्रमाण गरौँ, एउटा सिनट राखौँ, काउन्सिल राखौँ, तयारी गरौँ कि उसले बोलेको गल्ती इन्टेन्सनली बोलेको हो, उसको शिक्षा नै अब त्यस्तो हो भनेदेखि त्यो कुरोले चर्चलाई क्षति गर्छ भने चाहिँ भोलि हामी बसेर ठुलो बहसबाट त्यसलाई हामीले निर्णयमा हामी आइपुग्न सक्छौँ।
हो
तर 8-10 जना 15-20 जना बसेर त्यति मात्रै चाहिँ बहसको अन्त होइन, मेरो भनाइ छ, त्यति मात्रै चाहिँ बहसको अन्त होइन।
पक्कै पनि हो, होइन नि, होइन।
हामी ठुलो बहसमा, ठुलो काउन्सिलमा, ठुलो झुन्डमा बाइबलको विद्वान बाइबलविदहरूसँग बसेर चाहिँ यदि गरेको अनि कति समय लगाउँछ, त्यो समय पनि जरुरी छ।
हो हो
जेम्स तामाङलाई हामीले एक हप्ताभित्रमा उसले बोलेको कुराको परिणाम दिइहाल्नु जरुरी छैन नि त, बुझ्नुभयो?
हो, पक्कै पनि।
म नदिनु भन्नेमा पनि छैन, तर दिनु हो भने चाहिँ नि हामीले कमसेकम हामीलाई पनि एउटा टाइम लाइन हुनुपर्छ, रिसर्च पुरा हुनु पऱ्यो हाम्रो पनि। जेम्स तामाङलाई अब बहिष्कार गर्नको लागि रिसर्च पुरा भयो भनेर त्यो बहिष्कार गर्ने भन्ने कुराको रिसर्च हुनु पऱ्यो कि परेन? पऱ्यो नि त।
पऱ्यो पक्कै पनि।
ब्ल्याट ब्ल्याट गर्ने जे पायो जेम्स तामाङले जे पाए त्यही बोल्यो अरे, तर गर्नेले पनि जे पाए त्यही गरे नि त, होइन? महिना दिन बित्दा नबित्दा उनीहरूले पनि त गरेर देखाइदियो नि त, हम भी किसी से कम नहीं है भनेको हिन्दी फिल्मको डायलग जस्तो त देखियो नि त भन्यो क्या।
गरे
मैले भनेको चाहिँ क्रिस्चियन समाज धमिलो र दूषित नहोस् भनेर कुनै पनि कुरा चाहिँ रिसर्चद्वारै यसको कन्क्लुजनमा हामी जाउँ भन्ने नि मेरो त्यो कारण।
जानु हो, पक्कै पनि। त्यसरी गयो भने मलाई लाग्छ हामीले धेरै सेवाकालाई अगाडि बढाउन सक्छौँ। नभए शैतानले चाहेको कुरा त्यही हो नि त, होइन? गल्ती तपाईँले अघि भन्नुभयो नि, गाडी चलाउने मान्छेले गल्ती गर्छ नि त, होइन? अब हामी सेवामा छौँ, गल्ती हामीले गर्ने हो, गर्दै नगर्ने त कसरी चर्चा पनि हुन्छ, गल्ती पनि गर्छ र। हामी सेवा गर्दै जान्छौँ, अनुभव पनि बटुल्दै जान्छौँ, होइन? सेवकभित्र आएको चुनौतीहरू पनि सिक्दै जान्छौँ। चुनौतीलाई कोही बेला हामी मण्डलीलाई गएर गाली गर्छौँ होला, कोही बेला राम्रो काउन्सिलिङ गर्न जान्दैन होला, सिक्दै जाँदैछौँ नि त हामीले पनि। त्यस कारण मलाई लाग्छ हाम्रो क्रिस्चियन समाजभित्र यी यस्ता कुरालाई लिएर समाज बहिष्कार गर्ने अनि समाजबाट निकाल्ने, आजदेखि उनी चाहिँ झुटो शिक्षक नै हुन् भनेर चाहिँ होइन घोषणा गर्ने।
घोषणा गर्ने त्यो चाहिँ
अब कति त पुस्तक पनि निकालेको छ, त्यो पछाडि हामी चर्चा गरौँला, त्यो पुस्तक पनि निकालेको विषयमा, होइन, त्यसलाई कसरी हामीले हेर्नुपर्छ भन्ने विषयमा चर्चा गरौँला तपाईँ र म, किनभने पुस्तक पनि आएको छ धेरैपल्ट झुटो शिक्षक नै भनेर।
हजुर
त्यसैले मलाई लाग्छ यो पहिला शताब्दीमा गरेको जुन मण्डलीले गरेको कतिवटा चर्च हिस्ट्रीमा हामीहरूले गल्ती गरेको छौँ, त्यो चाहिँ नगरौँ भन्छ कि। अनि एउटै कुरा चाहिँ यो सबै कुराबाट के हुन्छ भने क्रिस्चियनमा चाहिँ फल्नाले उसको शिक्षा सही, उसले फल्नाले शिक्षा सही भन्दा चाहिँ मलाई लाग्छ कता न कता सुसमाचार कमजोर बन्दैछ जस्तो लाग्छ। त्यसै सुसमाचारको आगोलाई, त्यो दियोलाई होइन हामी बालिराख्नुपर्छ। त्यो सुसमाचारको आगो चाहिँ यसै कारणमै फैलिन सक्छ जब हामी सबै एकता भएर प्रभुको सेवा गर्छौँ, प्रभुको काम गर्छौँ।
हजुर
त्यसैले हाम्रो भनाइ चाहिँ यही हो, सायद समाज बहिष्कार चाहिँ सबै कुरोको समस्या समाधान होइन।
गर्नु हुँदैन त्यस्तो चाहिँ मेरो हिसाबले।
हो, पक्कै पनि
हामीले प्रेमलाई नै अगाडि ल्याउँ, क्षमालाई अगाडि ल्याउँ, होइन?
क्षमालाई अगाडि ल्याउँ।
पहिला तपाईँलाई थाहा छ, अब यो तपाईँले अन्त गर्छु भन्नु चाहिँ पहिला तपाईँ यो सिक्किम दार्जिलिङको इतिहासलाई हेर्नुभयो भने जब बुढो पास्टर हुनुहुन्थ्यो नि त्यो समयमा कति कति अगुवाहरू, अहिले हामी सबैको नाम लिनु सायद त्यो सम्भव नहोला, कति कति पास्टरहरू यस्तो हुनुहुन्थ्यो कि त्यो बेलामा उहाँले पवित्र आत्माको आगो लिएर आउने पास्टर भनेर चिनारी बनाउनु भयो उहाँहरूले।
हो,
तर त्यही समयमा कतिवटा मेन लाइन चर्चले चाहिँ फेरि त्यो कुरोलाई एक्सेप्ट गरेन, होइन?
एक्सेप्ट गरेर हो, पक्कै पनि त्यो त छ नि त, त्यो इतिहास त छ नि त अहिले पनि छ नि त।
त्यो अहिले पनि छ। त्यो बेला डाक्टर पापा तपाईँ सुन्नुभयो नि, होइन? सिक्किमको इतिहासमा पास्टर सोदेम्बा हुनुभयो, डेभिड मङ्गरा, त्यो तपाईँले पुरानो पास्टरको लिस्टलाई हेर्नुभयो भने नेपाली पहाडी मण्डलीको इतिहासलाई फरक पार्ने खालको काम गर्नुभयो उहाँहरूले।
पास्टर सोदेम्बाहरू भयो, उहाँहरू डेभिड मङ्गराती सर हो,
तर त्यो कामलाई सबै चर्चले एक्सेप्ट गरेन नि त, बुझ्नुभयो?
एक्सेप्ट गरेन हो, पक्कै पनि गरेन।
एक्सेप्ट नगर्ने चर्चहरू सही कि उहाँहरू सही, उहाँहरू रङ कि उहाँहरू सही, अब को हो गलत को सही भन्ने। तर परमेश्वरले त्यो समयमा काम गर्नुभयो। त्यसले गर्दा अब गल्ती हाम्रो पहाडी भेगमा सिक्किम दार्जिलिङमा पनि भएको छ त्यो बेलामा। अघि अहिले हामीले बुदा बुदा र खेसरा खेसरामा गयौँ भने चाहिँ गल्ती चाहिँ भएको छ आजको टेक्निकल आँखाले हेर्दाखेरि चाहिँ। तर हामी त्यसलाई त्यत्रो गहिरो अनि खेसरा खेसरा बनाएर हामी हेर्न चाहँदैनौँ, किनकि परमेश्वरलाई त्यो दिनहरू र ती अग्रजहरूको लागि हामी धन्यवाद चढाउँछौँ, होइन?
पक्कै पनि हो। परमेश्वरले विभिन्न समयमा विभिन्न प्रकारले विभिन्न व्यक्तिद्वारा बोल्नुभयो र आजको समयमा पनि परमेश्वरले आफ्नो मण्डलीलाई परिपक्वतातिर लैजानको लागि विभिन्न व्यक्तिले विभिन्न प्रकारले वरदानहरूद्वारा चलाइराख्नु भएको छ। त्यो कुरा चाहिँ हामीले स्वीकार गर्नुपर्छ है।
त्यसलाई पनि स्वीकार गर्नुपर्छ नि। अर्को कुरो तपाईँकै कमेन्टमा मैले पढेको थिएँ, अब के भयो भने त्यसो हो भने त के हामीले विरोध गर्न नपाउने झुटो शिक्षकहरूलाई भन्ने छ।
हजुर
फेरि अहिलेको मेन चाहिँ लेटेस्ट चाहिँ यो रहेछ, खोलेर विरोध गर्नु, पावलले पनि गरेको थियो, खोलेर नाम काटेर विरोध गर्नुपर्छ भन्ने चाहिँ एउटा एकदम ठुलो अहिले भाव छ होइन।
जी
तर म त्यो कुरोमा चाहिँ के भन्छु भने विरोध गर्नुहोस् एकदम खोलेर झुटो शिक्षकलाई, तर नि विरोध गर्नुभन्दा अगाडि चाहिँ रिसर्च पुरा भएको रिसर्च फाइल पनि हामीसँग हुनुपर्छ। यो विषय चाहिँ झुटो हो भनेर प्रमाण भएको, किनकि कोही कोही कुरा मैले अघि भने एकपल्ट दुईपल्ट बोलेको शब्द सानो वाक्य हुनसक्छ होइन।
लाई लिएर
त मैले बोल्दै गर्दा कुनै कुरो बोली पठाएँ, अलिकति धेर बोली पठाएँ है, किनभने मैले अघि भने मैले वचन बोल्दै गर्दा मैले मेरो कुराहरू पनि हालेर बोल्छु नि त, म मान्छे भएको कारणले होइन।
कुरा बोल्छ पक्कै पनि।
मैले मेरो उदाहरणहरू, मेरो मसँग जोडिएको दिनको जीवनको कुराहरू पनि वचनभित्र हालेर बोल्दाखेरि मेरो कुराहरू वचनमा मिसिएर जाँदा कोही बेला अलिकति सन्तुलित नहुन सक्छ हेर्नुहोस् है।
हो
तर त्यसलाई लिएर तपाईँले यति ठुलो विवाद गर्नुभयो भने मैले प्रेम गरेको र मैले मेरो जीवनभरि हिँडेको ख्रिस्टसँगको त्यो पवित्र हिँडाइलाई, मेरो सेवकाईलाई तपाईँले त्यति सजिलै चाहिँ जाँच्नु, न्याय गर्नु चाहिँ अलिक सौदिलो नहुन सक्छ होइन।
सुहाउँदैन हो, पक्कै पनि
मेरो जीवनको बलिदान छ कि छैन?
छ नि त त्यो त।
अझै पनि तपाईँ मलाई भन्नु, अझै पनि म विदेशमा गएर अथवा काम गर्नु गएँ भने दुई चार पैसा महिनामा कमाइरहन्छु नि, तर प्रभुको सेवा गर्दैछु।
हो
त्यसको कारण चाहिँ मैले प्रभुबाट पाएको बोलाहटप्रति मेरो फेथफुलनेस हो।
हो त, पक्कै पनि हो।
म त्यो कुरामा नै हिँडिरहन चाहन्छु। कष्ट होला, दुःख होला, चुनौतीहरू, च्यालेन्जहरू थुप्रै कुरो हुँदा हुँदै पनि म त्यो मैले पाएको बोलाहटसँगै हिँड्दछु। त्यो कारण सजिलै बहिष्कार गर्ने अनि ऊ झुटो शिक्षक हो भनेर ट्याग लगाइहाल्ने भन्ने कुरोमा चाहिँ अलिकति हामी पनि सचेत हुनुपर्छ। तर विरोधै गर्नु हुँदैन भन्ने चाहिँ फेरि छैन म, किनकि धलिमली गर्छ भने झुटो शिक्षकहरूले चर्चलाई बिटोलो बनाउँछ भने हामीले त्यो हाम्रो रिसर्च पुरा भएपछि उसलाई विरोध चाहिँ गर्नुपर्छ, उसलाई खारेज चाहिँ गर्नुपर्छ। तर एउटा दुईवटा सेन्टेन्सलाई, उसले बोलेको एउटा दुईवटा लाइन हरपलाई लिएर नै आगो लगाइ नहालेर अलिक धीरज र प्रार्थनासँगै गएको राम्रो।
भएको छ पक्कै पनि। Thank you so much सबैजनालाई, thank you.